भेरी गुड मर्निङ साथीहरू, म नारायण सुवेदी। ल सधैँ नै आज पनि नयाँ भ्लगको साथ उपस्थित भएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। ल सधैँ नै आज पनि म नयाँ भ्लग बनाउँदै नयाँ नयाँ ठाउँहरू देखाउँदै जानेछु। हेर्नु होला, आज म यतातिर जाँदैछु। के कस्तो बन्छ भिडियो हेर्नु होला। सबैजनाको माया छँदैछ, त्यो पनि अझै गरिदिनु होला। अझै राम्रोसँग उज्यालो त भएको छैन तैपनि ल यतातिर त केही गाडीहरू दौडिरहेको छ नि। आज अर्को साइडमा जाँदैछु म। सब आफ्नो रफ्तारमा छन्। यतातिर जङ्गल छ, पुरा यस्तो बाटो छ। तपाईँहरूलाई के कस्तो बनेको छ भिडियो भनिदिनु होला, कमेन्ट गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नु होला है साथीहरू। तपाईँहरूलाई आज म यो वेतिर जाँदैछु। के कस्तो बन्दैछ तपाईँहरूलाई देखाइदिउँ। नयाँ नयाँ ठाउँहरू देखाउने उद्देश्यको साथ म उपस्थित भएको छु। यता हेर्न सबै पुरा बाटो आफ्नो रफ्तारमा गाडीहरू गुडिरहेकै छन्। सबजना काममा जान। उता मेट्रो आएको छ है, यो मेट्रो है। ल हेर्नुहोस्, तपाईँहरूलाई सब देखाइदिउँ भनेर फेरि यताबाट उता गएँ। चलिरहेको बिहानैबाट चल्ने भएको हुनाले अब सधैँ नै यस्तै हुनेछ। सब आफ्नो काममा दौडिरहेको छन् सबैजना। बिहान भइसक्यो। एउटा पुलमाथि हिँडिरहेको छु, यो पुल हो। यता समुद्र छ, समुद्र देख्नुभएको छ यतै। यता पारी बस्तीहरू छ, यता जङ्गल छ, जङ्गलको बिचमा नि बस्तीहरू छ। हल्का लाइटहरू देख्नु भएको छ। यस्तो छ है यो समुद्र भएको हुनाले। उता पनि छ समुद्र। यो यस्तो छ। म समुद्रको माथि पुलमा हिँडिरहेको छु अहिले। अब म कहाँसम्म पुग्छु तपाईँहरूलाई देखाउँदै जानेछु। आज म बाटोको साइडबाट हिँड्दैछु, बाटोबाट। यहाँ ट्राफिक लाइटको उसमा मान्छेको लागि यस्तो देखाइदिएको हुन्छ। यसलाई प्रेसर गरेपछि यो बल्छ र त्यहाँ बल्दै हुन्छ, नत्र भने गाडीहरू आफ्नो उसमा हिँड्छ। यहाँबाट बाटो काट्न त रातो भएको हुनाले काट्न मिल्दैन, त्यो हुनाले अब वेटिङमा बस्नुपर्छ। हेर्नुहोस्, अब यसले मैले दबाएको छु, दबाएको हुनाले अब ग्रिन आउँछ। ग्रिन आएपछि बल्ल हिँड्छ। अब ग्रिन आयो, म यो ग्रिनबाट हिँड्दैछु। यसरी ग्रिन बलिसकेपछि अब मेरो राइट हुन्छ, गाडीहरू रोक्नै पर्ने हुन्छ। लाइटिङ भएको ठाउँमा, नभएको ठाउँमा पहिलो मान्छेको प्रायोरिटी, त्यो पछि बल्ल गाडी हुन्छ। हजुर, यस्तो छ यो ठाउँ। आज म यतातिर यसो बाटोतिर पनि देखाउँ भन्दै आजको दिन यताबाट सुरु गरेको छु। ल के कस्तो बन्दैछ हेर्नु होला है त, हेर्दै जानुहोस्। म कहाँ कहाँ पुग्छु हेर्दै जानु होला। हरेक ठाउँमा यस्तो पार्कहरू बनाएको हुन्छ। हेर्नुहोस्, मान्छेहरू बस्नको लागि घाँस काटेर रेडी गरिदियो। अब हिउँ परेपछि यो सबै ढाक्छ, त्यही भए हुनाले अहिले घाँस काटेर रेडी गरेको छ। यस्तो सुनसान भनौँ भने बाटोमा गाडीहरू त गुडिरहेकै छन्। मान्छेहरू अब चिसो भएको हुनाले हिँड्ने मान्छे हुँदैन त्यति। समर भएको भएदेखि हिँड्ने हुन्थ्यो। उताबाट एउटा सोल्टी दौडिँदैछ, म पनि यता हिँड्दैछु। सोल्टीले पनि मर्निङ वाक गर्दै रहेछन्, दौडिँदैछन्। हेर्नु होला, पारीको दृश्य यस्तो छ। आज बाटो बाटो मात्र हिँडिरहेको छ। हिजो अस्ति मात्र हिँड्दा आज बाटोतिर बढी यसरी है त साथी। के कस्तो बनेको छ हेर्नु होला। यस्तो देखिनेछ यहाँबाट पछाडिसम्मको पनि देखियो होला। ल हेर्नुहोस्, यता पनि यहाँ पनि पार्क छ, मान्छेहरू बस्नलाई सर पार्कहरू छ। उता बस्ती छ। समरमा आउने धेरै मान्छेहरू बस्छन्, रमाइलो गर्छन्, घाम ताप्ने, सन बाथ लिने भन्छ उनीहरूले। हामी विन्टरमा हिँडे जस्तो समरमा हिँड्ने गर्ने गऱ्यो भने सधैँ मान्छेहरू आफ्नो हेल्थको लागि बढी केयर गर्छन्। यस्तो छ यो पुरै पार्क। ल हेर्नुहोस्, यस्तो पार्क छ। यसरी यस्तो पार्कहरू बनाइदिएको हुन्छ। त्यो हुनाले पार्कमा मान्छेहरू बस्ने गर्ने। म अब एउटा सपिङ सेन्टर नजिक नजिक आइसकेको छु। यहाँको मार्केट हो यो। पातहरू झरेर सब बाटोभरि पातै पात छ। अब यहाँ नजिक एउटा गल्फ खेल्ने ठाउँ छ, त्यो पनि देखाउने छु है त, हेर्दै जानु होला। ल हेर्नुहोस्, अब यो नजिकै यही गल्फ खेल्ने ठाउँ छ। समरमा भयो 4 बजेबाट गल्फ खेलेर मान्छेहरू टाइम पास गर्ने गर्दथे। अब अहिले त विन्टर हो, विन्टरमा त हुँदैन नि त्यति। यस्तो पार्क बनाइदियो हुन्छ मान्छेहरूलाई टाइम स्पेन्ड गर्नलाई। ओ त्यहाँ पारी तपाईँहरूलाई म जुम गरेर देखाउने छु। हेर्नुहोस्, त्यो मार्केट हो। लाइटिङले त्यति देखिँदो रहेन चाहिँ यतातिर। ए यहाँ यस्तो पार्क छ। यो पार्कमा गल्फ खेल्नेहरू सर आउने गल्फ खेल्ने गर्छन्। अहिले म पनि यसो हिँड्दै हिँड्दै त्यही ठाउँसम्म आइपुगेको छु। त्यो मान्छेहरूले गल्फ खेल्ने ठाउँ देखाइरहेको छ। त्यो पारी देख्नु भएको छ त्यहाँ, त्यो पनि मार्केट हो। उता पारी पनि मार्केट छ। यी पिस भनेर यो देखिहाल्नु भयो है, यो हो त्यो मार्केट हो। यो गल्फ खेल्ने ठाउँ भएको हुनाले मान्छेहरू अहिले त विन्टर भएको हुनाले त्यति आउँदैन। समरको बेला भने यहाँ मान्छेहरू बिहानैबाट खेलिरहेका हुन्छन्। हुनाले तपाईँहरूलाई पनि यो ठाउँ पनि देखाउँ भनेर त्यो के कस्तो बनेको छ ल हेर्दै जानु होला। अन्य ठाउँमा नि म कहाँ कहाँ पुग्छु सब तपाईँहरूलाई देखाउने छु है त। ल हेर्नुहोस्, यता पनि यस्तरी पार्क छ सब। उता त पारी अलि पारी खेती गर्ने ठाउँ छ, मान्छेहरू खेती गर्ने गर्छ। अब म यतातिर तपाईँहरूलाई समुद्र नजिकबाट देखाउने भनेर नजिकै जाँदैछु यहाँबाट। ठुलो सिप त आउँदैन, सानो सानो बोटहरू आएको हुन्छ यता। बोटहरू चल्ने ठाउँ हो खास यो। ल हेर्नुहोस्, ब्याक साइडमा तपाईँहरूले देख्नुभएको छ है, समुद्र यस्तो छ। यो समुद्रमा गएर जोडिएको छ। यहाँ सानो सानो बोटहरू चल्ने हुने भएको हुँदा यस्तो हुन्छ। यहाँ सब तार लाएर घेरिदिएको हुन्छ। यहाँ पुल छ, माथिबाट गाडीहरू ट्रेन हिँड्ने ठाउँ। त्यो हुनाले यहाँ सानो सानो मात्र आउँछ, बोटहरू मात्र आउँछ, ठुलो उयोहरू त आउन सक्दैन, यहाँ आउनु मिल्दैन सिपहरू त। तर यो पनि एउटा ताल भन्ने कि के भन्ने अब। ल हेर्नुहोस्, यस्तो मजाले यस्तो छ। सर यता आयो भने यसरी यो पुल भयो। अब यता पनि समुद्र हुँदै तलसम्म तपाईँहरूले देख्नुभएको छ है। यस्तो पनि आउँछ, माथि पुलमा गाडीहरू हुन्छ। ल हेर्नुहोस्, कस्तो देखिएको छ तपाईँहरूले हेर्दै जानुहोस् र यसो लाइक सेयर कमेन्ट पनि गर्दै जानु होला। कस्तो देखिएको छ ल यो ठाउँमा आएको म आज। यतातिरै बस्तीहरू भयो, माथि जाने ठाउँ यताबाट यस्तो देखिएको छ है त साथी हो। तपाईँहरूलाई यो पनि एउटा सानो क्लिप देखाउँ भनेर। यतातिर उता मार्केट छ एउटा सानो, यस्तो छ। ल साथी हो, म अहिले यस्तो पार्कमा आइपुगेको छु। यहाँ मान्छेहरू समरमा त टन्नै हुन्छन्, अब अहिले त त्यो हुन्छ। यतापट्टि मार्केट छ, यस्तो छ। यो हुँदै अब म यसो यसो यता लाग्दैछु। अब यो मेन बाटो थियो, अब अहिले भित्री बाटो हुँदै हिँड्दैछु है त साथीहरू। हेर्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ, सबैजनाले माया गर्नु होला है साथी। यो पनि स्कुल हो, यहाँ 10सम्मको पढाइ हुन्छ यो स्कुलमा। यस्तो छ, ल हेर्नुहोस्। अब एकछिनपछि बच्चाहरू आउने टाइम सुरु हुन्छ। भित्र सबहरू यस्तो छ, तपाईँहरूले हेर्दै जानुहोस् यो स्कुल। यता पार्कहरू छ, यस्तो छ स्कुल यहाँ भई। हरेक ठाउँमा पार्कहरू बनाइदियो हुन्छ। यहाँ पनि अब एउटा पार्क छ, बच्चाहरू खेल्नेहरूले यस्तो हुन्छ है। ल हेर्नुहोस्, यस्तो भिडियो चाहिँ बच्चाहरू स्कुलमा मान्छेहरू आइसके। यस्तो छ पार्क। यता फेरि यो सानो बच्चाहरू पढ्ने स्कुल छ यहाँ है। नेपालमा किन्डर गार्डन भने जस्तो यहाँ सानो बच्चाहरूलाई हेर्ने खेलाउने ठाउँहरू हुँदै यस्तो ठाउँमा छ। ल साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो भिडियो आजलाई यहीँ अन्त्य गर्छु। सबैजनालाई गुड डे, राम्रोसँग रहनुहोस्, मस्त व्यस्त स्वस्थ रहनु होला भन्दै यो भिडियो अन्त्य गर्छु। हस्त नमस्कार।